आउनुभएको नेतागण र समाजसेवी सम्पूर्ण यहाँ उपस्थित हुनुभएको बुबा मुमा, दाजुभाइ, दिदीबहिनी लगायत सबैलाई हाम्रो यस बाल सचेतना केन्द्र नेपालको तर्फबाट साथसाथै म अञ्जना श्रेष्ठको तर्फबाट हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु। साथसाथै सबैजनालाई स्वागत भन्न चाहन्छु। हाम्रो यस बाल सचेतना केन्द्र नेपाल स्थापना भएको अहिले आठौँ साधारण सभा हुन गइरहेको छ। यस संस्थामा हामीहरूले दुःख सुख गरेर 51 जना बालबालिकाहरूलाई पढाइरहेका छौँ। त्यसै गरेर धेरै महिलाहरू अहिले पीडित भइरहेको देख्छौँ। हुन त हामी पनि एक महिलै हौ, भए पनि हामीभन्दा पनि धेरै पीडित महिलाहरू हामी देखिरहेका छौँ। उहाँहरूलाई पनि हामीले कसरी उहाँहरूको लालन पालनदेखि लिएर उहाँहरूलाई कुनै सिपमा संलग्न गराएर सिलाइ बुनाइ हुन्छ कि अथवा जुनसुकै क्षेत्रमा पनि हामी सबैजना भएर गर्ने जमर्को गरिरहेका छौँ।
म यो स्वागत गीत प्रस्तुत गर्न जाँदैछु। स्वागत छ, स्वागत छ, स्वागत छ सबैलाई। स्वागत छ, स्वागत छ, स्वागत छ सबैलाई। आजको यो कार्यक्रममा आउनुहुनेलाई, आजको यो कार्यक्रममा आउनुहुनेलाई। सभाध्यक्ष अतिथि र प्रमुख अतिथिलाई, सभाध्यक्ष अतिथि र आमन्त्रितलाई, नगर प्रमुख उपप्रमुख पत्रकारलाई स्वागत छ, स्वागत छ, स्वागत सबैलाई। स्वागत छ, स्वागत छ, स्वागत सबैलाई। राष्ट्रसेवक प्रहरी र समाजसेवीलाई, ज्येष्ठ नागरिक अनि विकास प्रेमीलाई स्वागत छ, स्वागत छ, स्वागत छ सबैलाई। बिरामीको दबाई गर्ने स्वास्थ्य सेवीलाई, खेतबारीको काम गर्ने माटो प्रेमीलाई स्वागत छ, स्वागत छ, स्वागत छ सबैलाई। व्यापारी र उद्योगपति कलाकारलाई, अशक्त र अपाङ्गता हुनेहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ सबैलाई। आमा बुबा दिदी बहिनी दाजुभाइलाई, बाल सचेतना केन्द्र प्रेमीहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ सबैलाई।
कुनै दिन समाज सेवामा एउटा अग्रणी भूमिका खेलेर समाजलाई केही योगदान दिन सक्छौँ भन्ने पवित्र उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसैले हाम्रो विगतका कार्यक्रमहरू धेरै साना भए पनि पवित्र रूपमा छन् र त्यो कुरा यहाँहरूले कतिपय महानुभावहरू त हाम्रा विभिन्न कार्यक्रममा पहिला पनि उपस्थित भइसकेर त्यसलाई मनन गरिसक्नु भएको छ। त्यसैले म फेरि पनि आज यस बाल सचेतना केन्द्र नेपालले आर्थिक वर्ष 75-76 मा गरेको कार्य प्रगति त्यो एकदम नगण्य छ।
धेरै सानो छ। यो यहाँहरूसँग प्रस्तुत गर्नुभन्दा अगाडि म फेरि पनि के भन्छु भने हामी पवित्र उद्देश्यका साथ छौँ, तर पनि हाम्रो कार्यप्रगति एकदमै सानो छ। हामीले धेरै ठुलो काम गर्न सकेका छैनौँ, तर हामी दृढ विश्वासका साथ र दृढ अठोटका साथ हामी अगाडि बढेका छौँ र कुनै दिन र कुनै समयमा हामी समाजमा एउटा ठुलै रूपमा योगदान दिन सक्छौँ भन्ने हामीले एउटा आशा र विश्वास र दृढ विश्वसताका साथ हामी अगाडि बढेका छौँ।
भए तापनि समाजमा केही गरौँ भन्ने पवित्र भावनाबाट अभिप्रेरित भई समाजमा रचनात्मक कार्य गर्दै आइरहेको छ। आर्थिक वर्ष 2075-76 मा यस संस्थाले उपलब्ध गरेका कार्य प्रगति सम्बन्धी निम्न विवरणहरू यस सम्मानित सभामा पेश गर्न चाहन्छु। 1. बाल सचेतना केन्द्र नेपालको संक्षिप्त परिचय। यस बाल सचेतना केन्द्र नेपाल काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट 2068 7 महिना 7 मा विधिवत दर्ता भई समाज कल्याण परिषदमा आबद्ध भई स्थायी लेखा नम्बर दर्ता प्रमाणपत्र लिई कानुनी तवरले वैधानिकता प्राप्त गरी स्थापना भएको गैर सरकारी मुनाफा रहित सामाजिक संस्था हो। यस संस्थाको कार्य केन्द्रीय कार्यालय कामनपा वार्ड नम्बर 6 सिद्धिनगरमा रहेको छ। यस संस्थाको कार्य क्षेत्र भक्तपुर, ललितपुर, काभ्रे, झापा, सुनसरी, मोरङ, धनकुटा, भोजपुर, नुवाकोट, धादिङ, मकवानपुरमा विस्तार गरिएको छ। यस संस्थाको मुख्य उद्देश्य नेपाल अधिराज्यभरि छरिएर रहेका अति गरिब, अपाङ्ग, टुहुरा, दलित, आदिवासी, ज्येष्ठ नागरिक, विपन्न बालबालिका, 14 वर्ष माथिका महिला, जनजाति, विभिन्न वर्ग र क्षेत्रका महिलाहरूलाई सिप तालिम, बालबालिकाहरूलाई शैक्षिक तथा उपचार जस्ता सुविधा सम्पन्न प्रदान गरी गरिबीको रेखामुनि रहेका अशिक्षा र अज्ञानताको कारण कष्टकर जीवन बिताउन र बाँच्न बाध्य भएका बालबालिकाहरूलाई आत्मनिर्भर बनाउँदै लैजाने मूल उद्देश्यका साथ यो संस्था स्थापना भएको सामाजिक संस्था हो। साथै समाजका 70 वर्षभन्दा माथिका आमा बुवालाई निःशुल्क रूपमा औषधि उपचार लगायत ज्येष्ठ नागरिक सम्मान गर्दै आइरहेको छ। घरेलु बालबालिकाहरूलाई बाल अधिकार सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गरिएको छ। कुनै पनि सङ्घ संस्था तथा विदेशी दाताको सहयोग बिना नै संस्थाका सदस्यज्यूहरूको निरन्तर प्रयास स्वरूप छोटो समयमा अत्यन्तै राम्रो प्रगति गर्न सफल भएको छ। आर्थिक वर्ष 2075-76 मा यस संस्थाले गरेको कार्यको प्रगति विवरण यस प्रकार छ।
एकमुष्ट विद्यालयको तर्फबाट र म सुरेश कटवालको तर्फबाट हार्दिक हार्दिक नमस्ते र हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम यो विद्यालयको हलमा हामीले यो हल यो बाल सचेतना केन्द्रलाई उपस्थित गराउँदा गराउँदै हाम्रो विभिन्न यो कार्यक्रम सञ्चालन गर्दा र अन्तसम्म कुनै पनि कठिनाई र जानी जानी होइन अन्जानमा भए तापनि हाम्रो कुनै विद्यालयको तर्फबाट त्रुटि भएमा विद्यालय परिवार क्षमा याचना माग्दै एक दुईवटा कुरा राख्न चाहन्छु। मलाई थाहा थिएन, यहाँ मात्रै मैले थाहा पाएँ यो साधारण सभामा नयाँ कार्य समिति पनि चयन हुने रहेछ। र जसरी विगतमा बाबुराम फुयालजीको टिमले यो संस्थालाई एउटा सडकबाट सदनसम्म पुर्याउँदै, सानोबाट ठुलोसम्म पुर्याउँदै यहाँसम्म ल्याउनु भयो र मैले सुने काठमाडौँबाट झापासम्म पनि उहाँहरूले कार्यक्रम पुर्याइसक्नु भएको रहेछ। यो नेपालमा, यो काठमाडौँमा र दुर्गम जिल्लाहरूमा कतिपय ठाउँमा बोर्डहरू मात्रै झुन्डाएको देखिन्छ, सुनिन्छ, पढिन्छ, तर बाल सचेतना केन्द्रले बोर्ड मात्रै झुन्डाएको छैन, इतिहास पनि झुन्डाएको मैले यहाँ बेला बेला र यहाँ यो कार्यक्रममा पनि अवगत हुने मौका पाएँ। र आगामी दिनमा यो संस्थाले दिन दुगुना रात चौगुना प्रगति गरिरहोस्, यो पनि शुभकामना दिन चाहन्छु।
अभियन्ता र व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। साथै यस कार्यक्रमको र बाल सचेतना केन्द्र नेपालको सदैव उन्नति र प्रगतिको कामना गर्दै म यहाँ धेरै समय लिन चाहन्न। सेवक नेपाल पनि अनाथ बालबालिकाहरूको खोजी, उद्धार तथा दिगो संरक्षण गर्ने उद्देश्यले नेपालमा जुर्मुराइरहेको एउटा निस्वार्थ सामाजिक परोपकारी भावनाले ओतप्रोत सामाजिक अभियन्ताहरूद्वारा सञ्चालित संस्था हो। हामी पनि अब छिटै नै अनाथालयको प्रक्रियामा अगाडि बढ्दैछौँ। यसभन्दा अगाडि झन्डै झन्डै बाल सचेतना केन्द्रसँग मिल्दोजुल्दो विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू उपलब्ध गराउने, छात्रवृत्ति उपलब्ध गराउने र अन्य सहयोगहरू गर्दै आइरहेको, सामाजिक परोपकारी कामहरू गर्दै आइरहेको, तर अब छिटै नै हामी बाल आश्रम सञ्चालन गर्ने तयारीको अन्तिम अन्तिम चरणमा पुगेका छौँ।
वास्तवमा हामीहरू धेरै कुराहरू गर्छौँ, काम कम गर्छौँ र कुराहरू जतिसुकै गरे पनि त्यसलाई एउटा यथार्थमा परिणत नभएसम्म हामीले त्यसलाई एउटा अनुभव गर्न सकिँदैन। र त्यसो भएको हुनाले आज जति पनि भाषणहरू हुन्छन्, जति पनि मिठा कुराहरू हुन्छन्, त्यो मिठा कुराहरूभन्दा पनि आज हामी नेपाली समाजले यथार्थमा व्यवहारमा उत्रेको देख्न चाहन्छ। र आज नेपालमा करिब 4-5 हजार सामाजिक सङ्घ संस्थाहरू चाहिँ दर्ता भएका होलान् र सक्रिय पनि होलान् र कतिपय सङ्घ संस्थाहरू निष्क्रिय हुन्छन् र कतिपय सङ्घ संस्थाहरूले चाहिँ एउटा चेतनामूलक कार्यक्रमहरू गरेका छन् भने कतिपय सङ्घ संस्थाहरूले चाहिँ एउटा भौतिक पूर्वाधारहरूको कुरा र डेभलपमेन्टको कुराहरूलाई अगाडि लगेर गएको देखिन्छ। र त्यसै सिलसिलामा आज बाल सचेतना केन्द्र स्थापना भएको 8औं वर्ष, आज 8औं वार्षिक साधारण सभाले जुन किसिमले हाम्रो एउटा समाज रूपान्तरणको लागि योगदान पुर्याउनुहुने सम्पूर्ण कार्य समितिका साथीहरूलाई म हार्दिक फेरि पनि न्यानो अभिवादन टक्राउन चाहन्छु।
विगत 7 वर्षको अवधिमा यस संस्थाले आफ्नो स्थापना कालदेखि नै सानै रूपमा भए तापनि समाजमा केही गरौँ भन्ने पवित्र भावनाबाट अभिप्रेरित भई समाजमा रचनात्मक कार्य गर्दै आइरहेको छ। आर्थिक वर्ष 2075-076 मा यस संस्थाले प्राप्त गरेका आर्थिक प्रगति सम्बन्धी निम्न विवरणहरू यस सम्मानित सभामा पेश गर्न चाहन्छु। आर्थिक वर्ष 2075-076 को लेखा पर्यवेक्षक प्रतिवेदन डिबी देवकोटा एन्ड एसोसिएट्सका लेखा परीक्षक दिलबहादुर देवकोटाबाट आम्दानी तथा खर्चको लेखा प्रतिवेदन तयार गरिएको छ। यस अनुसार आर्थिक वर्ष 2075-076 मा यस संस्थाको निम्नदाताज्यूहरूबाट आम्दानी गरेको छ, जसमा आजीवन सदस्य श्री महेश कुमार ज्यूबाट रु 22,000, आजीवन सदस्य श्री राधेश्याम कानोडियाज्यूबाट 12,000, संस्थाका संस्थापक श्री बाबुराम फुयालज्यूबाट रु 64,326, संस्थाका संस्थापक उपाध्यक्ष श्री नारायण प्रसाद अधिकारीज्यूबाट रु 48,000, संस्थाका आजीवन महासचिव श्री बुद्धिमान लिम्बूज्यूबाट रु 32,500, संस्थाका कोषाध्यक्ष श्री शर्मिला उप्रेतीज्यूबाट रु 32,600, संस्थाका सदस्य श्री झलकराज उप्रेतीज्यूबाट रु 25,000, संस्थाका सदस्य श्री मनोहर मगरज्यूबाट रु 10,000, मा जानकी ज्वेलर्सबाट रु 6,000, काठमाडौँ इन्सोसिस श्री राजेन्द्र कुमार रिजालज्यूबाट रु 12,000, श्री नरेश तण्डुकारज्यूबाट रु 6,000, श्री योगिता बजगाईज्यूबाट रु 6,000, शिव अटो इन्टरप्राइजेसबाट रु 6,000, स्पिडवे कार्गोबाट रु 36।
म भन्छु बालबालिकाका क्षेत्रमा र अन्य क्षेत्रमा काम गर्न धेरै गाह्रो छ, किनभने सङ्घ संस्था खोल्न सजिलो हुन्छ तर यसलाई हुर्काएर बढाएर लान भनेको धेरै गाह्रो हुन्छ। म पनि हिजो पनि कुनै सङ्घ संस्थामा बसेर काम गरेको व्यक्ति, अहिले पनि कोही जनप्रतिनिधि भए तापनि म कुनै सङ्घ संस्थाको प्रतिनिधि पनि भइराखेको अवस्थामा धेरै गाह्रो हुन्छ। संस्था खोल्न, कार्य समिति बनाउन, आज म यो गर्छु भन्न सजिलो सहज हुन्छ, तर त्यसलाई हुर्काउन, बढाउन र व्यवस्थित गर्नु भनेको धेरै गाह्रो हुन्छ। म देख्छु आज लगभग 2.5 वर्षको अन्तरालमा हामी निर्वाचित भएको 2.5 वर्ष हुन लाग्यो। तमाम जनसमुदाय आमा बुबाहरूले सोचिरहनुहुन्छ के गर्नुभयो होला त तपाईँहरूले, राम्रो मिठा कुरा गर्नुहुन्थ्यो हिजो जनप्रतिनिधि हुँदा, भन्नुहुन्छ दुःख लाग्छ हामीलाई। राज्यको परिस्थिति अहिलेको यो सङ्क्रमणकाल जस्तो कानुनी दायरामा आउन नसकेको, कानुन बनाउने कुरामा बन्दै गरेको अवस्था, 3 तहको सरकारमध्ये हामी भन्छौँ एक तहको सरकार सिंहदरबारको अधिकार वडा वडामा भनिरहँदाखेरि हामीलाई पनि दुःख लाग्छ। कतिपय कुराहरू हामीले आफूले भनेका र त हिजो बोलेका कुराहरू काम गर्न सकेका छैनौँ। हिजो भोलि 29 गते बाल दिवस, हिजो हाम्रो नगरपालिकाले पनि बाल सचेतनाको कार्यक्रम गरेको थियो, बुढानीलकण्ठ नगरपालिकाले। के हो त बाल सचेतना, के गर्नुपर्छ? हामी सङ्घ संस्था चलाइराखेका साथीभाइहरू, तपाईँ दिदीबहिनीहरू, यहाँहरूलाई अवगतै छ।
असहाय बालबालिका र ज्येष्ठ नागरिकको सबैले सम्मान गरौँ भन्ने अभिप्रायले स्थापना भएको यस बाल सचेतना केन्द्र नेपालको 8औं वार्षिक साधारण सभाको पावन अवसरमा उत्कृष्ट मानवीय सेवाभावबाट अभिप्रेरित भई लामो समयदेखि निरन्तर रूपमा समाज सेवामा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएका तेह्रथुम जिल्ला वाकु गाउँपालिका वडा नम्बर 7 निवासी समाजसेवी ज्येष्ठ नागरिक दीर्घजीवी वर्ष 77 की श्रीमती सुभद्रा देवी शिवाकोटीज्यूलाई यस संस्थाको आदरणीय ज्येष्ठ नागरिकको रूपमा सम्मान तथा अभिनन्दन गर्न पाउँदा अति गौरवान्वित भएका छौँ। यहाँको सुस्वास्थ्य, सुखमय र सुदीर्घ जीवनको लागि संस्थाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै यो ज्येष्ठ नागरिक सम्मान पत्र प्रदान गरिएको छ। श्री बुद्धिमान लिम्बू महासचिव, श्री चन्द्रमान लामा प्रमुख अतिथि, अध्यक्ष बौद्धनाथ क्षेत्र विकास समिति, श्री बाबुराम फुयाल अध्यक्ष बाल सचेतना केन्द्र नेपाल, मिति 2076 साल भाद्र 28 गते शनिबार। आमन्त्रण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। दीर्घजीवी वर्ष 80 की श्रीमती शिवकुमारी ज्योतिज्यू, जो हाम्रो ज्येष्ठ नागरिक आमा हुनुहुन्छ, उहाँलाई अगाडि ल्याएर यो त्यसै गरी आजीवन सदस्यता फेरि कार्यक्रम सञ्चालनको क्रममा म अगाडि आइसकेको छु र हामीले केही व्यक्तित्वहरूलाई संस्थाप्रति उच्च सहयोग गर्नुभएको, विभिन्न समयमा विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएको हुनाले केही व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ र यो कार्यक्रमलाई हामी विगत समयमा पनि यसलाई कन्टिन्यू अगाडि बढाएका थियौँ र अहिले पनि यो हामीले गरेका छौँ। यहाँ थोरै व्यक्तित्वहरू हुनुहुन्छ, तर हामी निकट भविष्यमा यसलाई पुरै हामी सुचारू रूपले निरन्तर रूपले अगाडि बढाउने यहाँहरूसँग विश्वास दिलाउँदै म यस सम्मान पत्रमा भएको कुरालाई फेरि एकपल्ट वाचन गर्न चाहन्छु। बाल सचेतना केन्द्र नेपाल, काठमाडौँ महानगरपालिका 6 बौद्ध, काठमाडौँ नेपाल। सम्मान पत्र। सेवा नै धर्म हो, गरिब असहाय बालबालिकाहरूलाई केही त गरौँ भन्ने अभिप्रायले उत्कृष्ट मानवीय सेवाभावबाट अभिप्रेरित भई यस बाल सचेतना केन्द्र नेपालको विधान र उद्देश्य अनुसार स्थापना कालदेखि नै विभिन्न जिल्लाका विद्यालयमा अनवरत अपाङ्ग असहाय गरिब बालबालिकाहरूलाई शिक्षा स्वास्थ्यको लागि तपाईँ खुसबु फाउन्डेसनका अध्यक्ष श्री सुरेन्द्र ठकुरीज्यूबाट विशेष आर्थिक भौतिक सहयोग उपलब्ध गराउँदै आउनुभएकोमा सदा नारायण प्रसाद अधिकारी उपाध्यक्ष, चन्द्रमान लामा प्रमुख अतिथि, अध्यक्ष बौद्धनाथ क्षेत्र विकास समिति, बाबुराम फुयाल अध्यक्ष बाल सचेतना केन्द्र नेपाल, मिति 2000। त्यसै गरी सम्मान पत्रको लागि श्री रमेश पुडासैनीज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। धन्यवाद रमेश पुडासैनीज्यू, उहाँले यस संस्थाप्रति गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै संस्था यहाँप्रति धेरै धेरै आभारी छ र भविष्यमा पनि यहाँको साथ र सहयोग संस्थाले पाउनेछ भन्ने आशा र विश्वास लिएका छौँ।
आज म यो संस्था जुन बाल सचेतना केन्द्र नेपालको 8औं साधारण सभा चाहिँ चालु छ, जारी छ र यो साधारण सभाको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दछु।
र यो संस्था विगत 7 वर्षदेखि बालबालिकाको क्षेत्रमा क्रियाशील रहँदै आएको छ र यो संस्थाका गतिविधिलाई म नजिकबाट निहाल्दै आइरहेको छु। एउटा कारण के छ भनेदेखि यस संस्थाका सक्रिय अभियन्ताहरू उहाँहरूको बाल्यकालदेखिको म एउटा साक्षी हुँ। उहाँहरूले गर्दै आउनुभएका क्रियाकलापहरू, समाजको सेवामा पुर्याउँदै आउनुभएका विभिन्न जुन कामहरू उहाँले जुन गर्नुभएको छ त्यसको बाल्यकालदेखिको साक्षी भएको कारणले गर्दा म यहाँ अहिले उपस्थित भएर उहाँहरूको यो संस्थालाई शुभकामना भन्दैछु।
सहयोग हुनेछ भन्ने म उहाँसँग आशा र विश्वास लिँदै र समग्र स्थानीय तहका गतिविधि र सङ्घ संस्थाहरूप्रति स्थानीय तहले खेल्ने भूमिकाहरूको बारेमा एउटा सानो शुभकामना मन्तव्य दिनुहुनको लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि एवं नगर कार्यपालिका सदस्य श्री लक्ष्मी श्रेष्ठज्यूलाई म हार्दिक आमन्त्रण गर्न।
नमस्कार। यस बाल सचेतना केन्द्रले धेरै राम्रो कामहरू गर्नुभएको छ। कुनै पनि काम गर्नु त्यतिकै सजिलो छैन। मन हुँदाखेरि पनि धन नहुँदा धेरै गाह्रो हुन्छ, तर यहाँले धन पनि जुटाउनु भएको छ, मन पनि जुटाउनु भएको छ। सबैलाई बालदेखि वृद्ध सबैलाई चाहिँ उहाँले सम्मान पनि गर्नुभएको छ। बालबालिकालाई उहाँले हरेक कार्यक्रममा दिएर उहाँले जस्तो प्रशिक्षण दिनुभएको थियो। अस्ति एक महिना अगाडि पनि म पनि यहाँ आएको थिएँ। उहाँले बालबालिकालाई जस्तो घरेलु बाल कामदारहरूलाई चाहिँ उहाँले चाहिँ चेतनामूलक कार्यक्रम दिनुभएको थियो, त्यतिखेर पनि दिनुभएको थियो। अहिले पनि त अब यो अब साधारण सभा पनि रहेछ, उहाँले अब बुवा मुवाहरूले सम्मान गर्नुभएको छ। हो, साँच्चै नै सबभन्दा पहिला हाम्रो आमा बुवालाई सम्मान गर्नुपर्छ। हामीले उहाँहरूलाई खुसी पार्न सक्यो भने मात्रै हामी खुसी हुन्छौँ। आमा बाउ खुसी नभएसम्म हामी छोराछोरी कहिले खुसी हुन सक्दैनौँ। आमा बाउलाई धेरै उहाँले माया गर्नुभएको, सम्मान गर्नुभएको धन्यवाद दिन चाहन्छु। नेपाल आमा एउटा भयो, एउटा आमा जन्म दिने आमा भयो, तर पनि हामीले उहाँले जुन यो सम्मान गर्नुभएको म उहाँलाई धेरै सराहना गर्न चाहन्छु। सबैको मन हुँदैन। कतिको आमा बाउहरू छोराछोरीलाई घरबार बेचेर सबै डक्टर पढायो, जस्तो इन्जिनियर पढायो, आफू चाहिँ गएर पशुपतिमा बस्न जाने अवस्था पनि छन्। एकदमै त्यस्तो अवस्थाहरू भइरहेछ। तर पनि उहाँले आमा बाउलाई आफ्नै आमा बाउ सम्झेर यहाँले सम्मान गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा अब जस्तै सचेतना कार्यक्रममा हाम्रो जस्तो पैसा धेरै पैसा थोरै आउँछ बजेट, जस्तो महिलाको लागि पनि तपाईँ सिमूलको लागि भने जम्मा 3 लाख रुपियाँ आउँछ। महिला, बालबालिका, अपाङ्ग अनि ज्येष्ठ नागरिक भनेर तपाईँको तेस्रो लिङ्गको मान्छेको पनि लागि बजेट 3 लाख आउँछ। हाम्रो सङ्घ संस्था धेरै छ।
हार्दिक अभिवादन एवं नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रममा मलाई पनि आमन्त्रण गरी दुई शब्द बोल्ने मौका दिनुभएकोमा यस बाल सचेतना केन्द्र नेपाल परिवारलाई म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। समाज सेवा, समाज उत्थान, समाज विकासप्रति समर्पित यस संस्थाले आफ्नो स्थापना कालदेखि नै विभिन्न रचनात्मक कार्य एवं सचेतनामूलक कार्यहरू गर्दै आएको हामीले बुझेका छौँ। त्यसको लागि यस संस्था बधाईको पात्र भएको हुनाले म बौद्धनाथ क्षेत्र विकास समिति परिवारको तर्फबाट सफलतापूर्वक सम्पन्नको शुभकामना व्यक्त गर्दै आउने जुन किसिमको कार्य समितिलाई पनि अग्रिम बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
यहाँ आएर हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा बाल सचेतना केन्द्र नेपालको अध्यक्षको हैसियतले यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहँदछु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एउटा दौडानमा छौँ। जुन दौडानमा छौँ, दौडिँदै दौडिँदै अहिले हामी 8 वर्षमा प्रवेश गरेका छौँ। हामी कैयौँ खुर्किलाहरू पार गर्ने पक्षमा छौँ। त्यही सिलसिलामा आज हामी 8औं वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। सुनिश्चित बाल अधिकार समुद्री नेपालको अधिकार भन्ने मूल नाराका साथ बाल सचेतना केन्द्र नेपाल अब अघि बढिरहनेछ। बालबालिकाको सेक्टरमा मात्र होइन, विभिन्न महिला, दलित, विपन्न असहाय विभिन्न सेक्टरका व्यक्तिहरूसँग उहाँहरूलाई पनि सँगै नै सहयोग र साथ लिएर हामी अगाडि बढ्नेछौँ। बाल सचेतना केन्द्र नेपालको रणनीति भनेको के हो भने उसको अहिले जग्गाहरू छैन, उसले जग्गाहरू खरिद गर्नको लागिलाई अब यही आर्थिक वर्षदेखिको एउटा अभियानको रूपमा अगाडि बढाउँदै नै छ। बाल सचेतना केन्द्र नेपालले एउटा छुट्टै अक्षय कोष खडा गरिसकेको छ। त्यसमा हामीले अघिल्लो साधारण सभामै भनेका थियौँ कि सबैले आफ्नो ठाउँबाट सकेको सहयोग र सद्भाव गरिदिँदै जानुहोस्। त्यो स्रोतले, त्यसबाट आउने इन्कमले हामी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नेछौँ। 75 वर्षभन्दा माथिका ज्येष्ठ आमा बुवाहरूलाई हामी निःशुल्क रूपमा औषधिहरू खुवाउनेछौँ भनेर हामीले अघिल्लो साधारण सभामा हामीले प्रस्तुत गरेका थियौँ। त्यसलाई हामी निरन्तरता दिँदै नै जानेछौँ। बाल सचेतना केन्द्र नेपालको एउटा छुट्टै क्लब छ, चाइल्ड क्लब, त्यो क्लबलाई पनि हामी निरन्तरता अगाडि बढाउनेछौँ। त्यस्तै गरेर बाल सचेतना केन्द्र नेपालले जे जस्ता किसिमका काम कारबाहीहरू गरेको थियो, अघि हाम्रो महासचिव ज्यूले र कोषाध्यक्षज्यूले संस्थाका गतिविधि आर्थिक भौतिक सम्बन्धी सबै गराउनु भयो। अध्यक्षज्यू बसन्त लामाज्यू, कार्यकारीज्यू लगायत सदस्य टिमहरू अहिले बौद्धनाथ क्षेत्र विकास समितिमा आउनुभएको छ। हामीहरूलाई उहाँहरूले सहज ढङ्गले भनिदिनु भयो, बाल सचेतना केन्द्र नेपालले एउटा राम्रो काम गरेर देखाइदेऊ, हामीहरूले हाम्रो कार्यकालभरि जे जस्तो किसिमले हुन्छ तपाईँहरूलाई हामी सहयोग र सहकार्य गराएर लानेछौँ भनेर उहाँहरूले हामीलाई कुनै कुनै विपत्ति केही नराखिकन अघि प्रमुखजीले नै बौद्धनाथ क्षेत्र विकासका अध्यक्ष नि प्रमुखजी हुनुहुन्थ्यो, आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले नै अघि वचन दिएर गइसक्नु भएको छ। बाल सचेतना केन्द्र नेपाललाई हामीले निरन्तर सहयोग गरिदिनेछौँ। हामीलाई स्पष्ट तपाईँहरूको अगाडि म बाल सचेतना केन्द्र नेपालको अध्यक्षका हैसियतले के भन्छु भने कुनै पनि स्रोत र कुनै पनि ठाउँबाट आएको बजेटलाई सुस्त दुस्त किसिमले बजेटलाई चाहिँ हामी दायाँ बायाँ गर्न नदिकन चाहिँ हामी राम्रोसँगले जुन लक्षित क्षेत्रको कार्यक्रम हो त्यो कार्यक्रमलाई हामी सम्पन्न गरेर लानेछौँ। कोही रिसाउँछ भने, कोही हामीले त्यहाँ बजेट आयो हामीले चिया खान पाइन्न, खाजा खान पाउन, केही लाउन पाउन भन्दछ भने म सिधै भन्दछु तपाईँहरूले संस्था छोडेर जानुहोस्, तपाईँहरूले कुनै किसिमको सामाजिक कार्य गर्न सक्नुहुन्न। तपाईँहरू काम गरेर खानुहोस्, मिहिनेत गरेर खानुहोस्। तपाईँहरूले कमाएको दुई पैसाले के गर्न सकिन्छ भने दुई पैसा बचाउनुहोस्। तपाईँले कति कमाउनु भएको हुन्छ त्यो दुई पैसा बजेटले तपाईँले अनाथ टुरा बालबच्चा र ज्येष्ठ नागरिकहरूको सेक्टरमा तपाईँहरू खर्च गर्नुहोस्। त्यसै गरी बाल सचेतना केन्द्र नेपालले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा जुन किसिमको एउटा अभियान चलाइरहेको छ, हामीहरूले जम्मा टोटल छात्रवृत्ति र बस गरिएका बच्चाहरू 102 जनादेखि बाहेक अब यसपल्टदेखि हामीले 15 जना बालबच्चाहरूलाई चाहिँ थप एकदम नै विपन्न भएका व्यक्तिहरूलाई चाहिँ हामी 15 जना बच्चाहरूलाई चाहिँ छात्रवृत्तिहरू चाहिँ प्लस गर्ने पक्षमा छौँ यो आउँदो आगामी कार्यकालदेखि। सम्म सदस्यहरूको एउटा टिम बनाएर उहाँको संयोजकत्वमा दोस्रो चरणको कार्यक्रम सम्पन्न गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै पहिलो चरणको कार्यक्रम सकिएको घोषणा यहाँबाट गर्दछु। हस्त, धन्यवाद।
गरिबका ती पीर मर्का हर्न चाहन्छु म, उनको मुहारमा खुसी छर्न चाहन्छु म। जति बाधा अडचन आए पनि सफरमा, जति बाधा अडचन आए पनि सफरमा, साहस आँट दिने शक्ति भर्न चाहन्छु म। गरिबका ती पीर मर्का हर्न चाहन्छु म। चेतनाका बिगुल फुक्दै गाउँ सहरमा, चेतनाका बिगुल फुक्दै गाउँ सहरमा, लेकदेखि तराईसम्म झर्न चाहन्छु म। गरिबका ती पीर मर्का हर्न चाहन्छु म। स्वदेशमा मात्र होइन प्रवासमा पनि मैले, स्वदेशमा मात्र होइन प्रवासमा पनि मैले चिनाउँदै राष्ट्रियता यो सर्न चाहन्छु म। गरिबका ती पीर मर्का हर्न चाहन्छु म, उनको मुहारमा खुसी छर्न चाहन्छु म। अन्तिम शेर। संसारभरि चेतनाको ज्योति फैलाएर, संसारभरि चेतनाको ज्योति फैलाएर मानवीय सानो योगदान गर्न चाहन्छु म।
गरिब कति पीर मर्का हर्न चाहन्छु म, उनको मुहारमा खुसी छर्न चाहन्छु म। धन्यवाद। म आफ्नो परिचय दिनै बिर्सेछु। म कल्पना पौडेल जिज्ञासु, अलिअलि कलम चलाउँछु, कल्पना फाउन्डेसनको अध्यक्ष, नलपरासीबाट।
संस्कार रूपी बिरुवा रोप्नुहोस्, असल आचरणको शीतल छहारी हामी दिनै रहन्छौँ, हामी दिनै रहन्छौँ। नमस्ते सबैजनालाई। मञ्चमा आसीन यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, बालबालिकाको क्षेत्रमा आफ्नो तन मन र धन दिई विशिष्ट योगदान दिने व्यक्तित्वहरू, बालबालिकाको विकासमा सहयोग पुर्याउने सहयोगी प्रतिनिधिहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, साथै बाल दिवसलाई उत्सवको रूपमा मनाउन आयोजना गर्ने बाल सचेतना केन्द्र नेपाललाई हाम्रो दिवस अथवा बाल दिवस मनाइदिनु भएकोमा म पल्पसा दवाडी र मेरो विद्यालय रिभेरा इन्टरनेसनल एकाडेमीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।